ल
अहिले चाहिँ के भयो भने भाउजूले भर्खरै अहिले चाहिँ एक साइडको खुट्टा हात काम गर्न छोड्यो। अनि हजुरलाई मैले कल लगाएको।
होइन, तपाईँ पहिला भन्नु न, के अरे कुन ठाउँ अरे तपाईँको?
सप्तरी
सप्तरी।
जिल्ला, शम्भुनाथ नगरपालिका, नाम प्रमोद मुखिया।
नाम ना प्रमोद मुखिया, सप्तरी जिल्ला। अर्को के अरे?
शम्भुनाथ नगरपालिका।
सम्पुतनाथ नगरपालिका। ल, सम्पुतनाथ नगरपालिकाबाट हाम्रो प्रमोद भाइ बोल्नु हुँदैछ। अनि केही दिन अगाडि पहिला हाम्रो भेटघाट भएको थियो यसै गरी मोबाइलमा। अनि उहाँ भन्नुहुन्छ प्रार्थनाबाट तपाईँ कुजिनु भएको थियो नि,
हजुर हजुर, एक साइडको हात खुट्टा काम गर्दै थिएन र
एक साइडको हात खुट्टा प्यारलेस भएको थियो, काम गरेको थिएन,
1.5 साल भएको थियो।
1.5 वर्ष भएको थियो। भन्दै जानु।
अनि तपाईँले जस्तो
तपाईँ एक ठाउँमा बस्नु न, त्यसरी नहिँड्नु न।
ए म यता भाउजूको भाततिर आउँदैछु।
ल, तपाईँ एक ठाउँमा बसेर बोल्ने हो कि त्यो हात खुट्टाहरू सबै देखाएर?
हुन्छ।
अनि ल ल अनि
1.5 वर्षदेखि दाइ भएको थियो र हजुरले प्रार्थना गरिदिनु भयो अनि त्यसपछि हात खुल्न थाल्यो र अहिले बिना लौरे लिएर हिँडिराखेको छु।
अहिले लौरो के, अहिले भिडियो कलमा एकचोटि प्रार्थना गरेको थिएँ नि अस्ति नि तपाईँको त्यो कुन चाहिँ भाइले त्यहाँ लगेर राति,
पहिला लौरेको। हजुर हजुर
अनि तपाईँको खुट्टा हात खुट्टा नचलेर तपाईँ लम्पसार परेर सुतिरहेको थियो।
हजुर हजुर।
अनि अहिले हामी यसरी बुझ्न सकिन्छ, परमेश्वरको छोराछोरी देश विदेशबाट मलाई चिन्नुहुने परमेश्वरको जन, म प्रोफेट गंगाप्रसाद आचार्य, परमेश्वरको छोराछोरी देश विदेशबाट जति पनि जान्नुहुन्छ, तपाईँ हामीले जान्नुपर्छ प्रभु हाम्रो जिउँदो हुनुहुन्छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, हिजो आज भोलि सदा सर्वदा म एक समान परमेश्वर हुँ, म सर्वशक्तिमान हुँ, म जिउँदो र जीवितहरूको परमेश्वर हुँ, म प्रकाशमान हुँ। अनि परमेश्वर भएको मण्डली, परमेश्वर भएको ठाउँ उज्यालो हुन्छ। उहाँ भाइ कुन जिल्ला अरे भाइ?
सप्तरी।
सप्तरी जिल्ला प्रमोद भाइ हुनुहुन्छ। अनि युट्युबमा भिडियो हेरेर अनि त्यो भाइले उहाँलाई जोड्न अनि दाइ हाम्रो दाइ यस्तो हुनुहुन्छ भनेर। तर परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरी र विश्वव्यापी मानिसहरूलाई म यो सन्देश दिन चाहन्छु, यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ। त्यहीँ बसिराख्नु, नहल्लिनु। यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ, किनकि यीशुले मानिस जातिलाई प्रेम गर्न स्वर्ग छोडेर आउनुभएको हो। त्यही भएर यीशुको नाम मोतीको 1:21 राखिएको छ। मानिसको पापको खातिर स्वर्गको परमेश्वरले यीशुको नाम राख्नुभयो। अनि आज यो भाइ पुरा हिँड्नुहुन्छ अनि उसको हात चल्छ अनि त्यहाँदेखि उहाँले गवाई दिनुहुन्छ। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। ल भन्नुहोस् तपाईँको गवाई अब भाइ।
पहिला लौरेको सहाराले हिँड्नु पर्थ्यो र अब जस्तो तपाईँले हजुरले प्रार्थना गरिदिनु भयो, अब बिना लौरेको हिँडिराखेको छु।
पहिला लौरोको सहाराले हिँड्नु पर्थ्यो, उसलाई हिँड्नुलाई पनि गाह्रो थियो,
र हजुर हजुर, त्यति राम्ररी हिँड्नु नसकेको थियो।
हिँड्नुलाई त्यति राम्ररी हिँड्न सक्नुहुन्न थियो। उहाँलाई डोर्याउनु पर्थ्यो, लौरोको सहाराले हिँड्नुहुन्थ्यो बहुत दुःखले। तर अहिले लौरो चाहिँदैन, लौरोको सहारा बेगर उहाँ हिँड्नुहुन्छ। त्यही भएर उहाँले यीशुलाई विश्वास गर्नको लागि, अहिले तपाईँलाई यीशुलाई विश्वास गर्नुहुन्छ, सक्नुहुन्छ प्रभु यीशुलाई विश्वास गर्न?
हजुर हजुर।
परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँ अझै राम्रोसँगले हिँड्नुको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँको भिडियो हेर्ने हरेक परमेश्वरको अगुवाईजनहरू, छोराछोरीहरूले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ। अनि तपाईँको शरीर स्वास्थ्य होस्, तपाईँको बच्चा फ्यामिली सबैमा परमप्रभु परमेश्वरले स्वर्गबाट आशिष दिनुभएको होस्, आफ्नो दयालु हात बढाएर। है है नेटै गयो फेरि है। त्यही भएर प्रभु दयालु हुनुहुन्छ, महान हुनुहुन्छ। अनि तपाईँ के भन्नुहुन्छ लु भन्नु।
म जबसम्म राम्ररी निको हुन्छु भने म जहिले पनि सेवामा प्रभु यीशु मसीहलाई गर्छु हृदयदेखि।
गर्छु। हालेलुया। अनि हजुरको घर परिवार सबैले यीशुलाई विश्वास गर्नु थालेको छै छैन?
पहिला थिएन, अब म गइसकेपछि अलिअलि गर्छ र अब जान पनि थाल्यो बुढीले।
हो, त्यही भएर प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा तपाईँहरूको अगुवाई जनहरूलाई, मण्डलीलाई, त्यहाँको सबै मानिसलाई देखाएर तपाईँहरू तयार हुनुहोस्, म तपाईँहरूको लागि साथ दिन्छु। प्रार्थनामा अगुवाई अगाडि बढ्नमा परमेश्वरको सही रिभाइभल, परमेश्वरको धार्मिकता, परमेश्वरको वचनद्वारा तपाईँलाई स्वर्गमा जोड्नुको लागि म तपाईँहरूलाई मद्दत गर्छु।
अहिले सर के भयो भने अहिले भर्खरै मेरो भाउजूलाई हावा लागेछ, के अरे एक साइडको हात खुट्टा काम गर्न बन्द भएछ र म त्यही
फेरि तपाईँको भाउजूलाई भन्नु
भएर त्यही भाउजू बाटोमा आएको छु अहिले।
फेरि तपाईँको भाउजूलाई हातखुट्टा बन्द गर्यो
हजुर, आजै भर्खरै एक घन्टा भयो।
आजै? ल, म भाउजूले विश्वास गर्नुहुन्छ है हुन्न?
हजुर। पहिला जान्थ्यो र 4-5 सन्डे मिटिङ अटेन्ड गरेछ उहाँले।
ए ल, 4-5 सन्डे मिटिङ एट्याक गरेको छ उहाँले। अनि अहिले उहाँले भन्नुहुन्छ अहिले आज भर्खरै भाउजूलाई फेरि हात खुट्टा एट्याक गर्यो। त्यही भएर यो श्राप हो, यो पाप हो। यसले मण्डली, प्रिय मण्डली, यसले मानिसहरूलाई भरमाइरहेको हुन्छ। अहिले हेर्नुहोस् त, उहाँलाई अलिक राम्रो हुँदै गयो, उहाँको हात खुट्टा चल्दै गयो, उहाँ हिँड्दै जानुभयो। उहाँको हात देखाउनु त कस्तो चल्दैछ अहिले, त्यो हातहरू चल्दैन त उहाँको। हो, अहिले पुरै कस्तो हुन्थ्यो पहिला, अहिले बताउनु त अहिले कस्तो भयो?
यस्तै हुन्थ्यो र खुल्थिएन, यो अलिकता पनि हिल्थेन, अहिले खुलिराखेको छ।
अलिक यता देखाउनु न, यता यता तपाईँले भिडियोमा देखाउनु न, हात के हात भिडियोमा देखाउनु न। कहिले पहिला कस्तो हुन्थ्यो अरे?
अलिकता पनि यसो पनि हिल्थिएन र अहिले चाहिँ पुरा खुलियो।
पहिला पहिला यस्तो पनि हिल्दैन त, अहिले यसरी खुल्यो।
हजुर हजुर।
हालेलुया। अहिले फेरि अब भाउजूलाई आज एट्याक भयो। हामी प्रार्थना गर्नेछौँ, परमेश्वरले तपाईँको परिवारलाई आशिष दिनुभएको होस्, छुटकारा दिनुभएको होस् शैतानको बन्धनबाट, दुष्टको चालबाट। आज हेर्नुहोस्, चौधरी मधिसे परिवारमा अनि के भन्छ तराईको के भन्छ ठाउँमा उहाँहरूले कुन ईश्वरलाई पूजा गर्नुहुन्न थियो होला? सारा देवी देवता परमेश्वर भनेर पूजा गर्नुभयो, तर काहीँ शान्ति पाउनु भएन। यीशुमा पाइला चालेपछि शान्ति उहाँहरूको जीवनमा आउन थाल्यो। हो कि होइन भन्नु त?
हजुर हजुर।
अनि अहिले कति वर्षदेखि तपाईँहरू पुर्खादेखिको यस्तो रीतिरिवाज धर्मकर्म गरेको, तर हिजो आज युट्युबमा भिडियो हेरेर यसो त्यहाँ चर्चमा के रहेछ भनेर बुझ्दाखेरि र युट्युबमा मेरो प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा तपाईँले भिडियो हेरेर तपाईँको भाइले देखाएपछि कति अलग भयो, लु बताइदिनु त यसमा।
धेरै भएर यो देवी देवताको पुज्दाखेरि के पनि थिएन। वर्ष पूजापाठमा दियो राम्रो छ, एक वर्ष दिएन भने फेरि अट्याक गर्थ्यो, त्यसलाई पुजेर के गर्नु?
पख्नु फेरि बोल्नु त, त्यो मोबाइल काटियो क्या, फेरि बोल्नु त, बोल, नेट गयो फेरि।
यीशु मसीहलाई विश्वास गर्यो।
तपाईँको आवाजै आएन, फेरि बोल्नु त, त्यो नेट यता र उता भयो क्या, मोबाइल नहल्लाइकन बोल्नु त।
देवी देवतालाई पुज्दाखेरि के पनि भएन र झन् उल्टै चाप थियो र हम मान्छेहरूमाथि अट्याक गर्थ्यो। र अहिले चाहिँ यीशु मसीहलाई मैले विश्वास गर्दाखेरि मेरो लौरे छुट्यो। पहिला राम्ररी त्यति हिँड्थिएन, अहिले चाहिँ हिँडिराखेको छु र जुटिराख्छु र जय अबदेखि जबसम्म बाँचिन्जेलसम्म म यीशु मसीहलाई नै पुज्छु र मान्छु।
हेर्नुहोस्, तपाईँहरू मानवहरूले बुझ्नुपर्ने कुराहरू यहाँ छ। उहाँले भन्नुहुँदैछ, मैले पूजा जिन्दगीभर पूजापाठ गरेको, पुर्खाले पूजा गरेको देवी देवताहरूलाई जति पुज्यो त्यति नोक्सान र मेरो जिन्दगी, हाम्रो परिवार बर्बाद भयो। तर मैले नजानेको, मेरो पुर्खाले नजानेको, मेरो बाबुबाजेले नजानेको, मैले नजानेको ईश्वर यीशु मसीहको आराधना गर्दाखेरि मलाई यीशुमा हिँड्न मन लाग्यो, यीशुमा बाँच्न मन लाग्यो, यीशुमा रमाउन मन लाग्यो, यीशुमा जीवन छ भनेर उहाँ ग्यारेन्टी भन्नुहुन्छ। उहाँको घरमा जानुहोस्, उहाँहरू एक त तराईको व्यक्तिहरू कति कठोर हुन्छ उहाँहरूलाई यीशुको सुसमाचार सुनाउन। आज हेर्नुहोस् त, हाम्रो जातिहरूले नबुझेर मात्र क्रिस्चियनलाई उल्टो धर्म, क्रिस्चियन विदेशी धर्म, क्रिस्चियन नराम्रो धर्म भन्छ। क्रिस्चियन धर्म होइन, क्रिस्चियनले परिवर्तन गराउँछ, क्रिस्चियनीले उद्धार र मुक्तिको प्रेमलाई फैलाउँछ। यीशु क्रिस्टले तपाईँलाई र हामीलाई यस पृथ्वीमा प्रेम प्रकट गर्नुभएको, धर्म प्रकट होइन। त्यही भएर यीशुलाई विश्वास गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस् र अनन्तको भागीदार बन्नुहोस्, स्वर्गको राज्यको भागीदार बन्नुहोस्। म तपाईँलाई आज यो मिडियाबाट तपाईँलाई यो सन्देश दिन्छु, कुनै ईश्वर छैन, कुनै पनि शक्ति छैन। त्यो शक्ति र ईश्वरको बारेमा तपाईँ मसँग जुट्न सक्नुहुन्छ। यीशु ख्रिस्ट मात्र परमेश्वर हुनुहुन्छ। म यो सन्देश दिँदै भाइको अब भाउजूको लागि प्रार्थना गर्छु। लो भन्नुहोस् त, भाउजू कहाँ हुनुहुन्छ?
भाउजू यहीँ घरमै हुनुहुन्छ र अँध्यारो छ अहिले, मान्छेहरू भेला।
बाहिर निकाल, मान्छेहरू थुप्रो भेला भएको छ, यता देखाइदिनु, यता देखाइदिनु, निकाल, मलाई देखाइदिनु, म प्रार्थना गरिदिन्छु।
हजुर।